भए तापनि समस्या बढ्दो छ। किन भन्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ दात्री निकाय नेपाल सरकारको सहयोगमा चाहिँ विभिन्न दात्री निकायहरूले चाहिँ यो 20-25 वर्ष सहायताहरू गरिदिइराखेको थियो, तर यो घट्दो जनसङ्ख्या भइसकेपछि चाहिँ हाम्रो सङ्घ संस्थाहरूले दिने सपोर्टहरू चाहिँ घाँस बाँस कपास, स्वास्थ्य शिक्षा, शान्ति सुरक्षा जस्ता कुराहरूदेखि लिएर चाहिँ विभिन्न हामीलाई मानवीय जीवनलाई नभई नहुने कुराहरू चाहिँ सबै कुराहरूमा चाहिँ कटौतीहरू भएको छ। तपाईँहरूलाई मिडियाहरूलाई पनि थाहा भइसकेकै कुराहरू छ। किनभने हामीलाई डब्लुएफपीले खाना दिन्थ्यो, यो खाना पनि कटौती भएको छ। तिउन तरकारीदेखि सबै कटौती भएको छ एलडब्लुएफले दिने भने। र अहिले आएर त हाम्रो स्कुल पनि मर्ज भएको छ, हेल्थ पनि अब हाम्रो स्वास्थ्य पनि मर्ज भएको छ, लगायत चाहिँ हामीले विभिन्न पाउने सहायताहरू पनि सबै कटौतीहरू भएको कारणले गर्दा आज भुटानी शरणार्थीहरू चाहिँ एकदमै यो दीर्घकालीन समस्या समाधान नभइन्जेल पनि यो बाँच्नको लागि चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ। तैपनि हामीलाई आज चाहिँ जुन चाहिँ गृह मन्त्रालयबाट चाहिँ पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, सुरक्षा निकायका व्यक्तित्वहरू र यो झापा जिल्लाबाट पाल्नुभएका लगायत चाहिँ युएनएचसीआरबाट चाहिँ पाल्नुभएका व्यक्तित्वहरू चाहिँ जुन काठमाडौँबाट पाल्नुभएका उहाँहरूले चाहिँ जुन हामीलाई चाहिँ जुन हिजो मिडियामा आएको कुराहरू चाहिँ त्यो अफवाह है, त्यस्तो चाहिँ होइन। किनभने युएनएचसीआरले छोडेर गयो भुटानी शरणार्थीले, अब चाहिँ कसरी बाँच्छन् त भन्ने खालको कुराहरू आए, त्यसले चाहिँ हामीलाई धेरै समस्या बनायो। त्यो भएको कारणले गर्दा पनि युएनएचसीआर दमखमा मात्रै नरहेको हो, तर काठमाडौँमा बसेर पनि भुटानी शरणार्थीको दीर्घकालीन समस्या समाधान नभइन्जेलको लागि चाहिँ सपोर्ट गर्ने प्रतिबद्धताहरू चाहिँ नेपाल सरकार लगायत चाहिँ युएनएचसीआरले जनाएको छ भन्ने कुराहरू म यहाँलाई राख्न चाहन्छु।
अहिले यहाँ चाहिँ यहाँका भुटानी शरणार्थीहरूको चाहिँ चाहना के छ?
अब भुटानी शरणार्थीहरूको चाहना मैले देखेको।
2012को अन्तिमबाट हामी यहीँ छौँ, अहिलेसम्म हामी बसिराखेका छौँ र हाम्रो ठुलो समस्या
कहिलेदेखि बस्नुभएको छ अरे यहाँ?
2012को अन्तिमबाट हामी बसेका हौँ।
यहाँ बस्नुभएको छ।
हजुर, त्यतिखेर यहाँ भेरिफाइड भइसकेको थियो र ढिलो भयो हामीहरू आइपुग्न।
तपाईँको आइडी कार्ड छैन?
अब तपाईँहरू के चाहनुहुन्छ?
अब हामी चाहेका छौँ हाम्रो पहिलो नम्बर आइडी होस्। आइडी भएपछि के हुन्छ भने स्वदेश सरकारले यति स्वीकार गर्छ भने स्वदेश जान पनि तयार छौँ, तर हाम्रा बालबच्चा पनि बाहिर पुर्याइदिएको छ। यति स्वीकार गर्दैन भने हाम्रो परिवारमा मिलन तत्काल हुनुपर्छ।
तपाईँको परिवार कहाँ हुनुहुन्छ?
अमेरिकामा मिचिगनमा छन् र यहाँ 5जना छौँ हामी जम्मा। 5जनामा आमा पनि डिसेबल, दुईवटा नानीहरू त झन् डिसेबल। तपाईँहरू क्याम्पमा गएर भेरिफाइड गर्न सक्नुहुन्छ।
तपाईँहरूको आइडी कार्ड छैन?
छैन। हाम्रो हालत यतिसम्म, हाम्रो आइडी नहुनेको हालत यतिसम्म भएको छ अहिले र यस्तो विपरीत भएर हामी बसेका छौँ। यो हाम्रो सरकारले विचार गरिदिनु पर्यो।
तिनवटै विकल्पमा चाहिँ तपाईँहरू
विषयमा चाहिँ फैसला हुनुपर्छ हाम्रो।
फैसला हुनुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
हाम्रो चाहना त्यो हो।
के के चाहिँ हुनु पर्यो त्यो चाहिँ सर्टसर्टमा भन्नु न।
त्यसमा अब हाम्रो सर्वप्रथम पहिला हामी जो जति आफ्नो इच्छामा आफ्नो देश फर्किनु चाहिरहेछ त्यो एक नम्बरमा आफ्नै स्वदेश फर्काइदिनु पर्यो नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घले। दुई नम्बरमा अब नेपाल बस्ने पनि व्यक्तिहरू मानिसहरू छन्, उहाँहरूको पनि हक हितको कुराहरू अब नेपाल सरकारले व्यवस्था गरिदिनु पर्यो। तिन नम्बरमा अब कतिजना चाहिँ आफ्नो परिवार छुटेर जानुभएको छ, उहाँहरू यहाँ अलप बिलप परेर एक्लो परिरहनु भएको छ, उहाँहरूको समस्या छ, उहाँहरूको मिलनसार संयुक्त राष्ट्र सङ्घ मार्फत नेपाल सरकारले नै व्यवस्था गरिदिनु पर्यो।
तपाईँको नाम भन्नु न पहिला।
हजुर, मेरो जसवीर विश्वकर्मा हो। आज जति पनि हाम्रो परिवारमा छुट भएर यहाँ बसेको छौँ हामी, जति पनि हो अब विदेशै जाने उसमा छौँ हामीहरू। अब आफ्नो शाखा सन्तान सबै गइसकेपछि एकजना मात्रै छौँ यहाँ। कति अब पीडाहरू भएर बसिरहेका छौँ। अब प्रोसेसहरू हुन्छ हुन्छ भन्दा भन्दै बन्द गरिदिनु भयो। त्यो प्रोसेसले गर्दाखेरि यहाँ खानाको दुःख छ सर। हामीलाई 1.5 वर्ष भइसक्यो, केही खाना ओर्न हामीलाई त्यो एकदमै असुविस्ता छ। वृद्धहरू काम गर्नु गयो भने सर, किनभने बस्तीमा जाउँ भन्दाखेरि यो बुढो मान्छेलाई दम बढ्दैछ, केही यो हुन्छ, फ्याट्टै मऱ्यो भने हामीलाई जन्म यो लाग्छ भनेर काममा पनि हामी।
एउटा चारवटा समस्या के के छ भने एउटा रिपार्टेसन हुन पाउनु पर्यो, केही मान्छेहरू पुनर्वास अझै हामी फ्यामिली गयो हामी पनि जान पाऊँ भन्ने छ। अर्को के छ भन्दाखेरि यहीँ नेपालमै बस्न पाऊँ भन्ने पनि छ। अर्को के छ भन्दाखेरि यहाँनिर हाम्रो आइडी कार्डहरू नपाएर मान्छेहरू चाहिँ जस्तो सेन्सेस हुने बेलामा छुटेका मान्छेहरूले आइडी कार्ड पाएका छैनन्, उनीहरूको समस्या एउटा छ। अर्को चाहिँ फेरि न्यू इन्ट्री पनि छ, कतिवटा अब आफन्तहरू गए, अब कति मान्छेहरू यहाँ सबै आफ्ना परिवार यहाँ आउँदाखेरि आसामतिर कतातिर बसेका थिए, पछि उनीहरू सबै परिवार बाहिर गइसकेपछि आफन्तहरू उता गइसकेपछि उनीहरू यो भएर फेरि क्याम्पमा आएर अवस्था छ। त्यस्तो अवस्थाले गर्दाखेरि पनि चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ चार खाले मुख्यतः समस्या छ। त्यो समस्याको समाधान चाहिँ अब होस् भन्ने हाम्रो चाहना हो क्या।
गर्नु पर्यो नेपाल।
प्रजातन्त्रको कुरा गरिन्छ, उत्तर कोरियामा चाहिँ कोनि के भएन कोनि के भएन भनेर अमेरिकाले भन्छ, वेस्टर्न कन्ट्रीहरूले भन्छन्, तर भुटानमा भएको एउटा चाहिँ परिवारले हामीसँग भेट्न पाउँदैन, भुटानमा भएको परिवारले अमेरिकाको चाहिँ परिवारसँग भेट्न पाउँदैन। त्यो कुरामा चाहिँ यी वेस्टर्न कन्ट्रीहरूले, ती प्रजातान्त्रिक भनिने देशहरूले किन बोल्दैनन् भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा छ क्या। यहाँ परिवार।
तपाईँहरूको।
व्यक्तिहरू जानु सक्नुहुन्छ, तर मेरो राष्ट्र, राष्ट्रता र अस्तित्वको निम्ति म अहिलेसम्म पनि मेरो आमाहरू गइसके तरै पनि मलाई मतलब भएन, तर म राष्ट्र र राष्ट्रता र अस्तित्वको निम्ति म डटेर यहाँ यस्तो चट्टान यस्तो केही नभएको ठाउँमा पनि खाएर अहिलेसम्म बाँचेर बसेको छु। तर हामी चाहिँ एउटा, म त भुटानै फर्किने हो, नेपाल पनि नबस्ने हो, नेपाल पनि बस्नु मलाई इच्छुक छैन।
भनेको तपाईँको चाहना भुटानै फर्किने
हामी नेपाली होइन, कसरी नेपाल बस्ने?
र चाहिँ तपाईँहरूले के के भेट्नुभयो त?
समस्या विभिन्न छन्, जीविकोपार्जनसँग सम्बन्धित समस्या छन् होइन। उहाँहरूले चाहिँ आफ्नो देश फिर्ता हुन पाउनुपर्छ भनेर भन्नुभएको छ होइन। त्यसै गरी अनि जीविकोपार्जनसँग सम्बन्धित समस्यामा चाहिँ सेल्टरहरू समस्या भएको, आगलागी लगायत विभिन्न समस्याहरू भएको होइन। र कतिपयको दर्ता हुन पनि बाँकी रहेको छ, त्यो दर्ता कसरी गरेर अगाडि बढाउने होइन। लगायत चाहिँ अब यसमा अलिकति ज्येष्ठ नागरिकहरू जसको घर परिवारमा चाहिँ भर्ती गर्ने चाहिँ सदस्यहरू छैनन्, उहाँहरूको हकमा चाहिँ जीविकोपार्जन समस्या छ होइन। एकल महिलाहरू भयो, एकल पुरुषहरू चाहिँ जसको परिवार कोही बाहिर गएछन् म कसैको हुनुहुन्न होइन, त्यस्तो समस्या कसरी समाधान गर्ने, अपाङ्गताको हकमा कसरी समस्या समाधान गर्ने भन्ने खालको कुराहरू उहाँहरूले राख्नु भएको छ। यो हामी युएनएचसिआरसँग समन्वय गरेर नेपाल सरकार र दातृ निकायको चाहिँ समन्वयमै यी कुराहरू समाधान गर्ने गरी उहाँहरूले चाहिँ हामीले आश्वासन है त।
जस्तो मेन समस्या भनेको यहाँ अहिले रासन पानीको छ, त्यो रासन पानीको लागि र आइडी कार्डको लागि चाहिँ के हुन्छ होला?
त्यही त, त्यो समस्या अहिले चाहिँ भइरहेको कामलाई अब कसरी अगाडि बढ्न सकिन्छ होइन, नेपाल सरकारले कसरी सपोर्ट गर्न सक्छ, गृह मन्त्रालयले विभिन्न निकायबीच कसरी समन्वय गर्ने र युएनएचसिआरले चाहिँ पनि जसरी विगतमा सपोर्ट गरिरहेको छ त्यसरी नै त्यो सपोर्टलाई बढाउनको लागि के गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ भनेर नै हामीले बुझ्न आएको हो। यो बुझेर गयौँ, गइसकेपछि हामीले गर्नुपर्ने आफ्नो ठाउँमा गर्ने समन्वय हामी गर्छौँ है। यहाँ शिविर व्यवस्थापन समिति, शिविर व्यवस्थापन कार्यालय र शरणार्थी प्रतिनिधिसँग बसेर छलफल गरौँ, उहाँहरूको समस्याहरू बुझौँ होइन। र नेपाल सरकार र युएनएचसिआरले चाहिँ उहाँहरूको व्यवस्थापनको लागि गरेको कामको बारेमा जानकारी दिउँ होइन। विगतमा यहाँ युएनएचसिआरको चाहिँ साइट अफिस थियो यहाँ, सन् 2020 को डिसेम्बर पछि चाहिँ त्यो बन्द भयो होइन। र उहाँहरूले काठमाडौँबाटै यहाँ हेर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ होइन। र यो सहयोग जे जति उहाँहरूले सहयोग गर्नुभएको छ त्यसलाई कन्टिन्यू हुन्छ भनेर पनि भन्नुभएको छ। त्यही कुरालाई हामी जानकारी पनि गराउँ। यहाँ फेरि अर्को हिसाबले ल युएनएचसिआरले छोडेर गयो, अब नेपाल सरकारले पनि नहेर्ने भयो भन्ने खालको चाहिँ नहोस् होइन। त्यसको बारे क्लियर पनि गरौँ र उहाँहरू कुन अवस्थामा बस्नु भएको छ, के अवस्थामा बस्नु भएको छ, समस्याहरू के छन् होइन, त्यसलाई कसरी हामीले चाहिँ केन्द्र लेभलमा हामीले कसरी चाहिँ समन्वय विभिन्न निकायबीच समन्वय गर्न सकिन्छ भनेर आफै डाइरेक्ट चाहिँ भेटौँ भनेर आएको है त।
यहाँको समस्या।